सजाग नमस्ते। कुसुन्डा भाषामा पाइने क्रियायोगीको बारेमा म यहाँ उल्लेख गर्न चाहन्छु। क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ। क्रियायोगीले क्रियाको गुण जाहेर गर्दछ। यसले कतै कतै विशेषण र अर्को क्रिया विशेषणको पनि गुण जाहेर गर्दछ। क्रिया सम्पन्न हुने तरिका, समय, स्थान, प्रकार, आवृत्ति, अनुकरण आदि बुझाउने शब्दलाई क्रियायोगी भनिन्छ। किन, कसरी, कहाँ, कहिले, कति आदि प्रश्नको जवाफमा आउने शब्दलाई क्रियायोगी भनिन्छ। क्रियायोगीका प्रकारहरू यस प्रकार रहेका छन्। कुसुन्डा भाषामा कालिक क्रियायोगी, स्थानिक क्रियायोगी, परिमाणवाचक क्रियायोगी, रीतिवाचक क्रियायोगीहरू पाइन्छन्। सुरुमा म यहाँ कालिक क्रियायोगीको बारेमा उल्लेख गर्न चाहन्छु। समयको सूचना दिने क्रियायोगीलाई कालिक क्रियायोगी भनिन्छ। वाक्यमा प्रयोग हुँदा कहिलेको जवाबमा आउने क्रियायोगीलाई कालिक क्रियायोगी भनिन्छ। कुसुन्डा भाषामा पाइने कालिक क्रियायोगीका केही शब्दहरू यहाँ उल्लेख गर्न चाहन्छु। जस्तो डबाक अहिले, काट्राक पर्सि, प्याई पहिले, डगन वर्ष पोहोर, तैना आज, पेनी हिजो, गोराक भोलि, गुराजे बिहान, डबराक भोलि पर्सि, इङ्गाओ राति, ओङ्चा दिउँसो, हाम्चाई पहिले वा अघि, सम्बागा पछि, इस्की साँझ, देवसी भरे साँझ, तैना वर्ष यो वर्ष। कुसुन्डा भाषाका कालिक क्रियायोगी प्रयोग भएका केही वाक्यहरू यहाँ उल्लेख गर्न चाहन्छु। भया टोकन उही उगी, भाइ अस्ति घर आयो। ची तैना चान, म आज जान्छु। हामचाइ नु हाना चिडा, पहिले तिमी कहाँ थियो? तैना वर्ष वैन अटन्जी, यो वर्ष राम्रो गर्छु। तैना गुराजे याओ चिडा, आज बिहान जाडो थियो। कुसुन्डा वाक्यमा प्रयोग भएका टोकन, तैना, हामचाइ, तैना वर्ष, तैना गुराजे आदि कालिक क्रियायोगीहरू हुन्। यसै गरी स्थानिक क्रियायोगीको बारेमा म यहाँ उल्लेख गर्न चाहन्छु। स्थानको सूचना दिने क्रियायोगीलाई स्थानिक क्रियायोगी भनिन्छ। वाक्यमा प्रयोग हुँदा कहाँको उत्तरमा आउने शब्दलाई स्थानिक क्रियायोगी भनिन्छ। कुसुन्डा भाषामा पाइने केही स्थानिक क्रियायोगीका शब्दहरू यहाँ उल्लेख गर्न चाहन्छु। आङजे माथि, आवा भित्र, बाङ्जा बाहिर, चाका वर, आका पर, पिण्डा अगाडि, तैसा यहाँ, सम्बा पछाडि, आमै तल, इष्टा नजिक, इस्ना त्यहाँ, काम्पे अन्तै, तै यहीँ, टापे यतातिर, गिजाट बीच, इपट छेउ, सापे उतातिर, टवा यता। स्थानिक क्रियायोगी का शब्दहरू प्रयोग भएका वाक्य यहाँ म उल्लेख गर्न चाहन्छु। यहाँ क र ख वक्ताको रूपमा रहेका छन्। को कहाँ भन्ने संवादको रूपमा यहाँ यो स्थानिक क्रियायोगी प्रयोग गरेका वाक्यहरू सुनाउन चाहन्छु म। बाँका हाना च्यु, खुर्पा कहाँ छ? उही आवा च्यु, घरभित्र छ। ची सम्बा नटी च्यु, मेरो पछाडि को छ? भया च्यु, भाइ छ। उही बाङ्जा नटी च्यु, घर बाहिर को छ? विनय च्यु, बहिनी छ। हरि हाना च्यु, हरि कता छ? काम्फे च्यु, अन्तै छ। ज्याङ नो हाना च्यु, नयाँ मान्छे कहाँ छ? गिजाटगा च्यु, बीचमा छ। आवा, सम्बा, बाङ्जा, काम्पे, गिजाट आदि स्थानिक क्रियायोगीहरू हुन्। यसै गरी परिमाणवाचक क्रियायोगीको बारेमा यहाँ उल्लेख गर्न चाहन्छु। परिमाण जनाउने क्रियायोगीलाई परिमाणवाचक क्रियायोगी भनिन्छ। वाक्यमा प्रयोग हुँदा कतिको जवाफमा आउने क्रियायोगीलाई परिमाणवाचक क्रियायोगी भनिन्छ। कुसुन्डा भाषामा पाइने केही परिमाणवाचक क्रियायोगीहरू यस प्रकार रहेका छन्। मन्नी धेरै, सोट्टै सबै, गुजाङ थोरै, हुङ्कु अलिकति, हुङ्कुजे झन्डै, युनाजे यति। र यी परिमाणवाचक क्रियायोगीका सब प्रयोग भएका सब क्रियायोगी शब्दहरू प्रयोग भएको वाक्यहरू यहाँ म उल्लेख गर्न चाहन्छु। तैसा मन्नी नु चिउ, यहाँ धेरै मान्छे छन्। तैना स्वाट्टै उगी, आज सबै आए। गिना मन्ने गमन, उसले धेरै खायो। तैना युनाजे मटा चिउ, आज यति मात्र छ। लाङ्गा गुजाङ उही चिउ, गाउँमा थोरै घर छन्। यहाँ कुसुन्डा वाक्यमा प्रयोग भएका मन्नी, स्वट्टै, मन्नी, युनाजे, गुजाङ आदि शब्दले परिमाणको बारेमा उल्लेख गरेको हुनाले यसलाई परिमाणवाचक क्रियायोगी भनिन्छ। रीतिवाचक क्रियायोगी। कार्यशैली बताउने क्रियायोगीलाई रीतिवाचक क्रियायोगी भनिन्छ। कसरीको जवाफमा प्रयुक्त हुने शब्द रीतिवाचक क्रियायोगीहरू हुन्। कुसुन्डा भाषामा पाइने रीतिवाचक क्रियायोगीका केही शब्दहरू यहाँ म उल्लेख गर्न चाहन्छु। जस्तो शिव छिटो, डुफाया शान्तसँग, मस्टामा सुस्तरी, कबो कबो कहिले, काकीजे सँगसँगै। र यी शब्दहरू प्रयोग भएका कुसुन्डा भाषाका वाक्यहरू म यहाँ उल्लेख गर्न चाहन्छु। मलाङ मलाङ दा, बिस्तारै जाऊ। शिव शिव उही अगा, छिटो छिटो घर आऊ। टोक काकेजे उही वहा चिडान, हामी सँगसँगै घर गयौँ। डुफाया हाङ्नो, शान्तसँग बस। कबो कबो काकेजे काम अटी, कहिलेकाहीँ सँगै काम गरौँ। यहाँ कुसुन्डा वाक्यमा प्रयोग भएका मलाङ मलाङ, शिव शिव, काकेजे, डुफाए, कबो कबो यी शब्दहरू रीतिवाचक क्रियायोगीहरू हुन्।